भगवानमा काम क्रोध लोभ मोह माया यिनी क्लेश हुँदैन। हामी त संसारबाट पार तर्नु छ भने यो क्लेश निभाउन पर्छ भने संसारबाट पार भइएको मुक्ति पदलाई साक्षात्कार गर्ने व्यक्तिमा क्लेश हुँदैन। क्लेश भगवानमा हुँदैन, क्लेश निभाइसकेका हुन्छन् भने तिनमा लोभ छ अझै भनेदेखि ती भगवान होइनन्। सारीपुत्रले त्यसरी बुझ्नुहुन्थ्यो। अनि भगवान चाहिँ को हुन् खोजी गर्नमा पहिला उहाँले धर्म बुझ्न परेको थियो। क्लेश भरिएका भगवान हुन्छन् त? योगीहरू सबैले विचार गर्नुहोस्, भगवानमा क्लेश हुन्छ? ए यी भगवान त लोभी भगवान छन् भन्ने हुन्छ त? भगवानमा लोभ हुँदैन, भगवानमा राग, भगवानमा रिस, भगवान रिसाउँछन् भन्ने छ त? छैन। तैपनि कसै कसैले छोराछोरीलाई डर बताउँदा हे भगवानजी रिसाउनुहुन्छ नि, पहिलो छापा नै कोरी अरे भगवान रिसाउनुहुन्छ। शान्तिमय क्लेश अलिकति पनि नभइएका भगवानलाई पहिले सुरुकै रिसाहा बनाउन पुगे। अनि त्यहाँबाट छोराछोरीलाई भगवानदेखि डराउन पर्नेमा पुर्याए। हे भगवान रिसाउनु भयो भने कान काट्नुहुन्छ भन्दैपछि त अब ती बालक डराउन पर्यो कि परेन? भगवान पुरा श्रद्धा जगाउने भगवान भयो कि डर लाग्दा भए? तमहरूले त भन्नुहुन्न होला नि। है भगवानजी रिसाउनुहुन्छ, कान काट्नुहुन्छ, मुख बाङ्गो बनाइदिनुहुन्छ भन्नुहुन्छ त? नभन्नुहोस्। भगवान भनेपछि रिस हुँदैन। असाधारण देवताहरूमा त रिस हुन्छ। देवताहरू त अरहन्त ज्ञान जबसम्म छैन तबसम्म रिसाउने ओर्ने देवता रिसाउने छ कि छैन? भगवान रिसाउने चाहिँ भगवानमा रिस पनि हुन्न, मोह पनि हुँदैन। काम क्रोध लोभ मोह माया राग द्वेष डाँड आरिस केही हुन्छ त? नभएकोले गर्दाखेरि भगवान कोहीसँग गएर झगडा गर्नुभयो अरे भन्ने छ? ए भगवान र को बाटामा लडाइँ परिरहेछ भन्ने भने कस्तो सुनिन्छ? योगीहरू भगवान लडाइँ गर्नुहुन्छ? भगवान लडाइँ गर्नुहुन्न, त्यो पनि बुझ्न पर्यो। भरे ए भगवान त हाम्रा पुरा कडा हुनुहुन्छ, लडाइँ गर्नुभएको कतिलाई मार्नुभयो भन्नुभयो। भगवानले लडाइँ गर्ने, मान्छे मार्ने, के मार्ने हुन्छ त? सराप्ने इत्यादि भगवानमा छ त? भगवानमा त्यो किन हुँदैन? क्लेश नहुनाले। किन त्यो हुँदैन भन्दा क्लेश नहुनाले। त्यो रिसको जरो नै छैन, कसैले रिस उठाउन पनि सक्दैनन् भगवानलाई। भगवानलाई जति नै अपमान गरे तापनि भगवानलाई रिस उठ्दैन। किन? रिस उठ्ने जरो सबै निभाइसक्नु भएको छ। भगवान रिसाएर चाहिँ सराप्नुभयो भन्ने छैन, रिसाएर कसलाई गाली गर्नुभयो भन्ने पनि। यता हेरौँ न, मागन्धीय कौसम्बीमा हेर्ने भने भगवान त्यो पहिलेदेखि नै भगवानसँग विरोधी गरेर आए कि भर्खर भगवानको यो शासन फैलिँदै जाँदाखेरि आफूले मान्दै गरेका पहिलाका पुराना धर्म त सबैका थिए कि थिएनन्? परम्परा धर्म, परम्परा भगवान त थिए कि थिएनन्? जब भगवान बुद्धको उपदेश फैलिँदै जाँदाखेरि मान्छे अब कतिपय ए मार्ग यो रहेछ भनेर आफूले मान्दै गरेका छोडेर भगवानको उपदेशतिर पनि आउने जनताहरू थिए कि थिएनन्? आउँदाखेरि आउन नसक्ने व्यक्ति के गर्थे भन्दा रिसाउँथे। के गर्थे? रिसाउँथे। ए यसले पनि आफ्नो परम्परा, आफ्नो पुर्खौली धर्म छोडेर, आफ्नो परम्परा छोडेर उता लाग्यो भन्ने थिए कि थिएनन्? अनि त्यसले गर्दा भगवानलाई धेरै श्रद्धा राखेर मान्ने पनि थिए भने भगवानमाथि रिस राख्ने पनि थिए। कोसम्बीमा भिक्षाटन नजाँदै भोलि अब यो बाटो भिक्षाटन आउनुहुन्छ, यो बाटो भिक्षाटन आउँदाखेरि चाहिँ बेसरी गाली गर्ने भनेर मागन्दियले मान्छेलाई पैसा दिएर जसले अझ कडा कडा गाली गर्न सक्छ उसलाई धेरै दिन्छु भन्दै गाली गर्न लगाउने। ती अझ मागन्धीय उपासिका रानी हुन्, रानीको त्यति हुकुम पाएपछि मिथ्या दृष्टिलाई काम पुगिगयो नि, म पनि गाली गर्छु, गाली पनि गर्न पाइने, पैसा पनि मिल्ने भनेपछि त गाली गर्ने व्यक्ति पनि लहरै लाग्यो। अनि कोसम्बी सारा ग्याई ग्याई त्यो हल्ला भयो, भोलि भिक्षाटन हिँड्दाखेरि भगवानलाई सँगहरूलाई बेसरी गाली गर्छन् अरे भन्ने आनन्दले थाहा पाउन भगवान भिक्षाटन त्यता नजाऊँ, त्यता त आज खतरनाक छ। के छ र आनन्द? आज पैसा दिएर ती मागन्दियाले ती रानीले गाली गर्नलाई अब मन परी भन्छन् यिनीहरूले, के के गर्छन् उस्तै परे बात मात्रै नभइकन हात पनि चलाउलान्। त्यतापट्टि आज हामीलाई सन्तोक हुँदैन, भगवान नजाउँ। आनन्द त्यसो भए कता जाने? आज अर्को बाटोतिरबाट जाउँ। ती व्यक्ति त्यही अर्को बाटोमा आयो भने, त्यता आयो भने अर्को बाटो जाने, त्यतै पनि आयो भने, त्यता पनि आयो भने अर्कै ठाउँमा जाऊँ न त। अच्छा, अर्को ठाउँमा जाँदा त्यहीँसम्म धाएर आयो भने यो देशै छोडेर जाउँ, कोसम्बी छोडेर अरू देशमा जाउँ। त्यही देशसम्म धाएर आयो भने चाहिँ आनन्द कसो गर्छौ? त्यसो भए जसो योग्य छ भगवान् त्यसै गरौँ। आनन्द जहाँको समस्या हो त्यो समस्यालाई त्यही ठाउँमा समाधान गरेर मात्रै जानुपर्छ। समस्यालाई अल्झौटो राखेर हिँड्न हुँदैन। हामी जहाँ जाने उद्देश्य छ त्यही बाटो नै जानुपर्छ। अनि त्यतिखेर गाली गर्छन् अरे भन्ने व्यक्तिले अब धर्म अलिकति शासनमा श्रद्धा भएका व्यक्तिहरू पनि छन् कि छैनन्? अहिलेको भनाइले हो भने त्यही नगरमा बुद्ध धर्म मान्ने पनि छन् कि छैनन्? अनि त्यो बुद्ध धर्म मान्नेको मनमा ला अब यिनी मिथ्या दृष्टिले के के भन्ने भयो, के के गर्ने भए, अब तिनीहरूलाई रोकम त आफूभन्दा धेरै छन्, उस्तै आफैलाई कुट्न बेर छैन। अब के के गर्ने भयो, यहाँ त भोजन दान गर्ने कोही पनि हुन्नन्, सबै गाली दिने मात्रै हुन्छन्। जे होस् हामीले त दान गर्ने भएर त्यो गाली गर्नेको लहरको बिच बिचमा दान गर्ने भोजन लिएर दान गर्न आउने पनि छन्। अर्कै दिन भगवान् भिक्षाटन जाँदाखेरि दान गर्नेले गरिरहेका छन्, गाली गर्नेले पनि मुखमा आएको मन परी गाली गरिरहेका छन्, दान गर्नेले पनि दान गरिरहेका छन्। भगवान्लाई अलिकति पनि छोएन गालीले, अलिकति पनि गालीले छोएन। त्यो बेलामा भगवानको दृष्टिमा दान गर्ने व्यक्ति र गाली गर्ने व्यक्तिलाई बराबरै देख्नुहुन्थ्यो। भगवान भनेपछि त्यस्ता गुण हुन्छन्। दान गर्दै गरेका व्यक्ति र गाली बेसरी गाली गर्दै गरेका व्यक्ति भगवानको दृष्टिमा बराबरै छन्। एउटालाई माया गर्ने, एउटासँग रिसाउने, भगवान कहिले रिसाउनुहुन्छ त? सारीपुत्रलाई त्यो चाहिँ थाहा थियो। भगवानमा क्लेश हुँदैन, भगवान रिसाउनुहुन्न। भगवान रिसाउने, बिहा गर्ने, छोराछोरी जन्माउने इत्यादि भगवानमा त्यस्तो कार्य हुँदैन। त्यो त साधारण क्लेश निभाउन नसकेका पृथक जन्म हुने काम हो। रिसाउने, टन्टा गर्ने, गाली गर्ने, बिहा गर्ने, छोराछोरी परिवार भएर बस्ने, बुढाबुढी भएर बस्ने, त्यो चाहिँ साधारण क्लेश पुरा भरिएका पृथक जनहरूको काम हो। भगवानहरूमा तिनी कार्य हुँदैन। सारीपुत्रलाई त्यो चाहिँ थाहा थियो कि थिएन? त्यो चाहिँ थाहा थियो। तर अब त्यस्ता भगवान खोज्नलाई सारीपुत्रलाई दुःख परेको नि त। त्यो समयमा दुःख थियो कि थिएन? थियो। कोही अब गृहस्थी पनि गएर भगवान त्यस्ता पनि भएका छन् नि त। अहिले अब सच्चक परिव्राजक जम्मु द्वीपमा म बराबर कोही पनि छैन भनेर हाँक हाल्ने हुन्, तर तिनी गृहस्थी होला। कतिपय तिनी गृहस्थी बुढी लिएर बसेका छन् र पनि तिनलाई पनि के भन्छन्? भगवान। तर सारीपुत्रले मान्नुहुने थिएन। भगवानले बिहा गर्ने त्यो कार्य हुन्छ त? हुँदैन। भगवानका बुढी भनेर हुन्छन्। सिद्धार्थ कुमार छौन्जेल त क्लेश थियो, विवाह गर्नुभएको थियो। सिद्धार्थ कुमारमा त क्लेश थियो, विवाह गर्नुभएको थियो। जुन दिन त्यागी भएर क्लेश निभाउनु भयो त्यो दिनबाट उहाँको लागि पत्नी भन्ने कोही पनि छैनन्। छन् त? छैनन्। हाम्रा याउनीले पनि एउटा कुरा गर्नुहुन्थ्यो नि, यो मैले पहिला पनि एकपल्ट भनेको थिएँ। पित्तम पाण्डेजीले सोध्नुभयो उहाँलाई सोध्नुभएछ, सबैका मन्दिरमा आफ्ना जोडीहरू छन् र जस्तै कि कृष्ण मन्दिरमा राधा, राम मन्दिरमा सीता, शिव मन्दिरमा पार्वती, बुद्ध मन्दिरमा चाहिँ यशोधरालाई किन मान्यता मिलेन? पित्तम पाण्डेले यसरी सोध्नुभयो उहाँलाई भन्नुहुन्थ्यो, बुद्ध मन्दिरमा यशोधरालाई मान्यता मिलेको छ त? अहिले बुद्ध मूर्ति स्थापित गरेको ठाउँमा छेउमा यशोधराको मूर्ति राखिन्छ त? सबैमा देवीहरूलाई उसको उसको ठाउँमा मान्यता मिलिरहेको छ भने अहिले बुद्ध मन्दिरमा चाहिँ बुद्ध शासनमा चाहिँ यशोधराको मान्यता किन भएन भन्दाखेरि अनि के जवाब दिनुभयो त तपाईँले भनेर मैले सोधेको। अनि उहाँले भन्नुभयो, मैले चाहिँ यसरी जवाब दिएँ, बुद्ध मन्दिर हुनाले यशोधराको मूर्ति स्थापित हुँदैन। यदि विश्वमा कोही कतै कुना कहानी कुनै ठाउँमा सिद्धार्थ मन्दिर कतै बनेको छ भने चाहिँ यशोधरा राख्नै पर्छ। सिद्धार्थ मन्दिर छ भने चाहिँ सिद्धार्थ कुमारको मन्दिर भनेपछि छेउमा कसलाई राख्नु पर्यो? यशोधरा। किन सिद्धार्थ कुमारको अवस्थामा क्लेश निभाउनु भएको थिएन, क्लेश निभाउनु भएको थिएन, पारिवारिकमै हुनुहुन्थ्यो। 29 वर्षको उमेरमा जब अब यो कामगुण चाहिएन भनेर त्यागेदेखिबाट गृहस्थीपट्टि उहाँले फर्केरै हेर्नु भएन। साधना गर्दै जानुभयो, 6 वर्ष दुःख र चर्या गर्नुभयो। अन्तिम सम्मा सम्बोधि ज्ञान लाभ गरिसके पश्चात उहाँको दृष्टिमा सबै छोराछोरी जस्ता मात्रै देख्नुभयो। माता यथा नियम पुत्र मायुष एक पुत्र मनुरखे एवं सब भूतेषु मानसं भावय अपरिमाणम। यथा जस्तै माता आमाले एक पुत्र एउटै छोरा छन् भने माता आमाको मनमा छोरामाथि दया जस्तो दया हुन्छ, एवं त्यस्तै प्रकारले नै सब भूतेषु सम्पूर्ण प्राणीहरूमा भगवानको एउटै दया एक प्रकारकै माया हुन्छ। कसैलाई पक्षपात पंक्तिभेद ठुलो सानो धेरै थोरै भन्ने छैन, भगवानमा त्यो छ त। र जब सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्ने बित्तिकै सबैलाई आफ्ना छोराछोरी जस्तो देख्नुभयो। अनि जब सम्पूर्ण काम राग आदि क्लेशबाट अलग भइसकेका भगवानलाई अब छेउमा यशोधरा राख्दैन हुन्छ त? यदि सिद्धार्थ कुमारकै मन्दिर बनाउने हो भने त यशोधरा राख्नु पर्छ कि पर्दैन? पर्छ। बुद्ध मन्दिर हो भने चाहिँ राख्न हुँदैन, राख्न हुँदैन। किन? क्लेशबाट अलग भइसकेकामा गृहस्थी कार्य। मैले यसरी जवाब दिएँ भन्नु आउने उसले, मैले पनि उहाँलाई साधुकार गरेँ, साधु साधु, तपाईँले दिएको जवाब धेरै योग्यताको नै छ भनेर साधुकार दिएको थिएँ। र यो पहिला भएको घटना। र विशेष भन्न खोजेको चाहिँ सारीपुत्रले भगवानका गुण त उहाँले अलिकति अनुमान लगाएर भए पनि मेसो त पाउनुहुन्थ्यो, भगवानमा क्लेश हुँदैन भन्ने चाहिँ उहाँलाई थाहा थियो। अरूले भगवान भन्दैमा उहाँले मान्न सक्नुहुने थिएन। भगवानले यसो भन्नुभयो भन्दैमा त्यो शब्द युक्तियुक्ता छैन भने उहाँले मान्न सक्नुहुन्थेन। युक्तियुक्ता भन्ने त जान्नुभयो नि के हो? एउटी छैन भने उहाँले त्यो शब्दलाई मान्यता दिन सक्नुहुने थिएन। जब खोजी गर्दै गएर सही धर्मलाई जान्दाका दिन कसैले भगवान चिनाइराख्न पनि परेन। सारीपुत्र यिनी भगवानजी हुन्, मानव छोरा, भगवानलाई भन्नाले मान्नुभएको चाहिँ होइन। यी भगवान हुन्, भगवानलाई मान्नुपर्छ, ढोक्नुपर्छ, ठुली गर भनेर मान्दै आउनुभएको चाहिँ होइन। हो त? तपाईँ हामी चाहिँ के गर्दै आएका हौँ? र सारीपुत्रलाई कसैले यिनी भगवान हुन् सारीपुत्र मान भन्नाले मान्नुभएको चाहिँ होइन। आफ्नै ज्ञानले जब धर्मलाई छर्लङ्ग जानिसके पश्चात बल्ल उहाँले मान्नुभएको। त्यही भएर भगवानले सारीपुत्र तिमीले म भगवानमाथि विश्वास भएर अहिले यो धर्ममा विश्वास भएको हो भन्दा के भन्नुभयो? होइन भगवान, धर्ममा विश्वास भएर नै मैले धर्मलाई सही रूपमा मान्यता दिएको हो, भगवानमाथि पनि विश्वास भएको हो। अनि अरू पृथकजन भिक्षुहरू त्यहाँ छन्, उहाँहरू जिरिङ्ग भयो, उहाँहरूको आँखुलो, अरे अझै भगवानका अगाडि पनि यसो कुरा गर्दैछन्, हजुरमाथि विश्वास भएर मैले धर्मलाई विश्वास गरेको होइन, धर्मलाई विश्वास भएर धर्म सही बुझेर धर्ममा विश्वास भएर बल्ल हजुरमा विश्वास भएको हो। यी सारीपुत्रलाई त्यस्तरी भगवानले उपदेश गर्दा धर्म बुझ्न पाएर पनि अझै भगवानको उपकारलाई जान्न सकेका रहेनछन् क्या हो? अरू अरू पृथकजन भिक्षुहरूमा शङ्का, त्यति दूरदर्शीले नदेख्दाखेरि शङ्का हुन्छ कि हुन्न? जब त्यसो भन्दाखेरि भगवानले सारीपुत्रलाई साधुकार दिनुहुन्छ, साधु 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 सारीपुत्र, तिमी जस्ता ज्ञानमा तेजिला भएका व्यक्ति अन्धविश्वासमा कहिले पनि बग्दैनौ, सही बुझेर बल्ल विश्वास गर्ने व्यक्ति हो। भगवानले साधुकार गर्दाखेरि ए सारीपुत्रको पो सही भएछ, हाम्रो सोचाइ पो गल्ती रहेछ। बल्ल पछिबाट भिक्षुहरूलाई सारीपुत्रको पो सही रहेछ, अरे हाम्रो सोचाइ के भएको, गल्ती भएको। अनि त्यस्तै गरी सारीपुत्रले पनि के भन्नुभएको छ भन्दाखेरि यो पटिच्च समुत्पादम पश्यति सो धम्मम पश्यति। उहाँले पनि सुरुक धर्मको प्रतीत समुत्पादबाट नै सुरु गर्नुभएको। भगवानले भन्नुभएको छ यो धम्मम पश्यति सोमम पश्यति वकलीलाई, हे वकली, यो खो वकली धम्मम पश्यति सोमम पश्यति, जसले धर्मलाई देखेको छ, धर्मलाई जानेको छ, धर्मलाई बुझेको छ, त्यसले बल्ल मलाई देख्दछ, त्यसले बल्ल मलाई जान्दछ। जसले धर्मलाई बुझेको छैन, जानेको छैन, त्यसले मलाई पनि देख्दैन, जान्दैन। भगवानलाई आँखाले देखेको र ज्ञानले देखेको मिल्छ? आँखाले देखेको र ज्ञानले देखेको, आँखाले देख्दैमा भगवानलाई चिनिन्छ? भगवानलाई आँखाले देख्दैमा चिनिँदैन। बुद्ध गयामा हेरौँ, भगवान ज्ञान प्राप्त गर्ने बित्तिकै ज्ञान प्राप्त भइसकेपछि त्यही वृक्षका वरिपरि कति दिन बस्नुभयो अरे? कति दिन अरे? एक ठाउँमा 7-7 दिनले 7 ठाउँमा भगवान कति दिन बिहार लिनुभयो? 49 दिन, 7 7 49। र हो त्यो 49 दिनसम्म नै त्यही छेउको अजापाल बरको बुट्टामुनि, पिपलको बुट्टामा ती बाख्रा चराउने बाख्रे गोठालाहरू त्यहाँ भइराख्थे दिनहुँ। देख्थे भगवानलाई परबाट, भगवानलाई देख्थे, रूप मात्रै देख्थे, साधारण रूपले मात्रै देख्थे, भगवानलाई चिन्ने थिएनन्। देख्न त आँखाले देखे, चिन्न सकेनन्। यदि चिन्न सकेथे भने छेउमा आएर गौरव राखेर भगवानमाथि श्रद्धा बढाएर भगवान मलाई पनि धम्मम देशे त्यो धर्म उपदेश गर्नुहोस् भनेर माग्थे होला। तर भगवानलाई चिन्न सकेनन्, देख्न त देखे। भने तपाईँ हामीले त भगवान साक्षात्कारलाई त झन् देख्नै पाइएन। तपाईँ हामीले देखेका त फोटा मूर्ति मात्र हो। के देखेका हौँ? त्यही पनि फोटा चित्रकारहरूले अनुमान लगाएर यस्तै हुनुहुन्थ्यो कि भनेर आफ्नो कल्पनाले अनुमान लगाएर खिचेका फोटा मात्र हुन्। भगवानलाई गएर क्यामेरा लगाएर खिचेका कसैले पनि। अनि तिनै फोटा मूर्तिलाई हेरेर भगवान चिनिन्छ? मातापिताले भगवानजीलाई ठुली गर भन्दैमा चिनिन्छ? भगवानलाई कसरी चिनिन्छ? ज्ञानले मात्र चिनिन्छ। त्यही भएर भगवानका गुणमा अलिकति त्यो पनि भन्छु, योगीहरूमा यिनी कुरा जानिराख्न पनि जरुरत छ नयाँ योगीहरूलाई। भगवानका गुण कति हुन्छन् भन्दा 9 गुण हुन्छन्। भगवानका गुण कति हुन्छन्? त्यसलाई चाहिँ सबै मिल्दा मिल्दालाई एकगट्ठा गर्ने भने 9 गुण, फिजार्ने भने भगवानका गुण अनन्त छन्। फिजार्ने भने भगवानका गुण अनन्त छन्। सर्वप्रथम नै भगवानका गुणमा हेर्ने भने अरहम गुण भनिन्छ। जो अरहम, अरिहन्त तिथि अरहम, अरि शत्रुहरूलाई नाश गरी सक्नुभएको भन्ने अर्थ। शत्रु के छन् त यो शरीरमा भन्दाखेरि लोभ, दोष, मोह। ठुला शत्रु कतिवटा छन्? यिनी शत्रुबाट फैलिएका यिनका सिपाहीहरू चाहिँ कति छन्? 1500। यिनी लोभ, दोष, मोह यिनी मेन मुख्य शत्रुहरू हो। यो शत्रुहरूलाई टकटुकेलाई निभाइसक्नु भएको हुनाले उहाँलाई अरहम भनिन्छ। अरहम गुणले परिपूर्ण हुनुहुन्छ। भगवानमा लोभ, राग, काम, इच्छा, तृष्णा केही छ त? रिस, राग, पटिघ, भित्रबाट शोक हुने, चिन्ता हुने, मन खिन्न हुने भगवानमा छ त? भगवानमा छैन। भगवानमा मोह, अज्ञानले छोप्ने भगवानमा छ त? यिनी सम्पूर्ण निभाइसक्नु भएको हुनाले उहाँलाई के भनिन्छ? अरहम। लोभ, दोष, मोहले सहित 1500 क्लेशलाई टकटुकै निभाएर देव ब्रह्मा मनुष्यहरूका पूजित हुनुभएको हुनाले पनि उहाँलाई अरहम भनिन्छ। के भनिन्छ? वासनाले सहित सम्पूर्ण क्लेशहरूलाई निभाइसक्नु भएको हुनाले पनि उहाँलाई अरहम भनिन्छ। वासनाले सहित निभाउनु भएको। भगवानले क्लेश निभाउन चाहिँ कतिसम्म निभाउनु भयो भन्दा अलिकति वासना पनि रहेन।
वासना पनि रहेन। वासना भने जान्नुहुन्छ नि? वासना भने के हो? वासना भने के हो? वादना। वादना भने त्यतिमै घुमिरहन्छ। अहिले वासना भनेको कस्तो भन्दा उपमाले हेर्ने भनेदेखि जस्तै मदिरा पान गर्ने व्यक्ति देख्नुभएको छ नि, तीनजनाले मात्रै देख्नुभएको रहेछ क्या, अरू त ऐनामै होला नि त। मदिरा पान गर्ने व्यक्ति देख्नुभएको छ नि, जस्तै मदिरा पान गर्ने गिलास कटौराहरू जो छ त्यसमा मदिरा पान गर्ने मदिरा पिए, अनि मदिरा पिएर फेरि कसैलाई पानी खान मन लाग्यो र अरू गिलास भएनन् भने त्यसैलाई धोइदाई बनाउन पर्यो कि परेन? त्यसैलाई धोइदाई बनायो, राम्रो हिसाबले त्यसलाई पानीले साबुन लगाएर राम्रो हिसाबले सफाइ गर्नुहोस्। मदिरा छ त अब सुँग्नुहोस् त, सुँग्नुहोस् त योगीहरू, सुँग्ने भने गन्ध छ कि छैन? छ, हुन्छ होला भन्ने मात्रै अनुमान लाउनु भएको कि साँच्चै छ? त्यसो मेसो पनि पाउनु भएको रहेछ क्या। र अहिले अब जस्तै कि मदिरा खाइराख्ने सधैँ मदिरा भइरहेको पात्रोलाई मदिरा राखिराख्ने पात्रो अरू विषयमा काम परेर त्यसलाई मदिरा सबै खनाएर त्यसलाई सफाइ गरे तापनि मदिरा त छैन, अलिकति पनि छैन, तापनि गन्ध चाहिँ रहेको छ। त्यस्तै अरहन्तहरूमा यिनी क्लेश टाकटुकै त निभाइसकेका हुन्छन्। अरहन्तहरूमा क्लेश त केही पनि छैन, तर वासना चाहिँ छ, वासना चाहिँ छ, वासना रहेको हुन्छ, अलिअलि नजानिदो वासना अरहन्तहरूमा रहेको हुन्छ। भगवानमा चाहिँ क्लेश पनि छैन, वासना पनि नहुँदाखेरि प्राणीहरूमा अतुल्य करुणा भगवानको हुन्छ। प्राणीहरूमा अतुल्य करुणा भगवानको हुन्छ, कसैमा तलमाथि नभइएको दया करुणा भगवानको हुन्छ। किन भन्दा भगवानमा वासना पनि छैन, क्लेश पनि छैन, वासना पनि। क्लेश नभएपछि कर्म बन्दैन, कर्म नबनेपछि फेरि अर्को जन्म लिनुपर्छ। फेरि अर्को जन्म लिने केले हो भन्दा कर्मले। त्यो कर्म कहाँबाट आएको भन्दा क्लेशले। क्लेश चाहिँ निभाइदिएपछि कर्म हुँदैन, कर्म नबनेपछि फेरि अर्को जन्म हुँदैन। यदि यसलाई राम्रो गरी बुझेन भने ए भगवान फेरि अझै एक अवतार लिनुहुन्छ भन्नु होला। एक अवतार लिनुहुन्छ भन्नु अर्थ र एकपालि जन्मिनुहुन्छ भनेको एउटै हो नि, एउटै हो कि होइन? एउटै हो। अवतार लिनुहुन्छ भन्दाखेरि अलिकति झिन्चेरे शब्दले भनिएको, त्यही जन्म लिएको एकै अर्थ हो। र भगवान अझै जन्म लिने भन्ने छैन। जन्म कस्ता लिन्छ त भन्दा यिनी क्लेश भइरहेका प्राणी, क्लेश निभाउन नसकेका चाहिँ अझै जन्म लिन्छन्, अझै अवतार लिँदै जान्छन्। अवतार लिनेमा क्लेश छ, अवतार लिनेमा फेरि अवतार नलिने जन्म नलिनेमा चाहिँ क्लेश छैन। क्लेश निभाएरै फेरि जन्म छैन। त्यही भएर भगवानले क्लेश निभाउन मात्रै होइन, वासना तक पनि नराखिकन सम्पूर्ण निभाइसक्नु भएको हुनाले उहाँलाई अरहं भनिन्छ। गुप्ती पाप कहिले नगर्ने हुनुभएको हुनाले पनि उहाँलाई अरहं भनिन्छ। यथावादी तथाकारी, जस्तो बोल्नुभएको छ त्यस्तै गर्नुहुन्छ, जस्तो मन छ त्यस्तै बोली छ, जस्तो बोली छ त्यस्तै काम छ। मुखले ठिक्क पार्ने, भित्र अर्कै राख्ने चाहिँ भगवानमा छ त। मुखले चाहिँ के हो, भित्र चाहिँ बाहिर ठिक्क भित्र जान्नुभएछ नि त तपाईँहरूले। बाहिर ठिक्क पार्न जान्नुभएछ कि जान्नुभएको छैन? बाहिर ठिक्क पार्न जान्ने जतिमा भित्र के हो? बाहिर ठिक्क पार्न जान्नुभएछ कि जान्नुभएको छैन? जान्नुभएको छ नि। जुन दिन यो क्लेश टकटुक्कै निप्छ त्यो दिनबाट चाहिँ ठिक्क पार्नेतिर हुनुहुन्न। अहिले त अब जुन भित्रको असली मुहिन जो छ त्यो सबै निकालेर बताउन सक्नुहुन्छ? भित्र आफूले मनमा उब्जनी भए जति, मनमा सोचाइ आए जति, मनले सोचे जति, मनले चिताए जति निकालेर बताउन सकिन्छ? त्यो के गर्नुपर्छ? बाहिर त भन्न पर्यो मेरो मन सफाइ छ, मेरो मन के छ?
मेरो मन सफाइ छैन, सबै क्लेशले भरिएको छ भन्नुहुन्छ। मैले कसैलाई नराम्रो चिताउँदिनँ, सबैको भलो होस्, सबैको राम्रो होस् भन्ने मनमा भित्र पनि त्यस्तै छ, मुखमा चाहिँ छ कि छैन? म त अरूको राम्रो भएको पनि कस्तो भित्र जल्छु हो, अरूको राम्रो भएको देख्नै सक्दिनँ भन्छन् कसैले। छेउछेउमा अरूको बाटाबाट राम्रो काम भयो भने म चाहिँ डाँडले त्यसै जल के हुन्छ किन होला भनेर सोध्ने कोही व्यक्ति भेट्नु भएको छ? अरूको राम्रो भए पनि मलाई त बहुतै खुसी लाग्छ भन्ने मान्छे चाहिँ भेट्नु भएको छ? भेट्नु भएको छैन भने ऐनामा गएर हेर्नुहोस्, भेटिन्छ। र भित्र मनमा त त्यस्तो भने जस्तो खुसी हो, भित्र मनमा त जलेको हुन्छ कि हुन्न? अरूको राम्रो भयो भने ढाड आरिस, आफ्नो मात्रै भयो भने त भन्ने हुन्छ कि हुन्न? आफ्नो मात्रै भयो भने त एउटा पत्थर मिल्यो र अलिकति पोइन्यो रहन्छ जस्तो छ भने छेउछेउमा पाहुना लाग्छन् कि भनेर पनि के गरिन्छ? थाहा नपाउने गरी नजाने झैँ गरिन्छ कि गरिन्न? ए सबैले मिलेर बाँडीचुँडी खाम भन्ने, तर मुखले चाहिँ त्यसरी भनिन्छ, मलाई त सबैलाई मिल्यो भने त सबैले बाँडीचुँडी खाने, मलाई त त्यस्तो लाग्छ भनिन्छ कि भनेन? मुखले ठिक्क बाहिर भित्री। भगवानमा चाहिँ जस्तो मन छ त्यस्तै बाणी छ, जस्तो बाणी छ त्यस्तै काम छ। कहिल्यै मनलाई लुकाएर राख्न पर्दैन। भगवानको मन 24 घण्टामा कति कुनै समयमा पनि लुकाउन नपर्ने मन भगवानको। हाम्रो 24 घण्टामा उत्पत्ति भएको मन चाहिँ कति घण्टा जतिको चाहिँ लुकाउन पर्छ? कति घण्टा जतिको चाहिँ बाहिर देखाउन सकिन्छ? 5 घण्टाको सकिन्छ? सकिन्न नि। 4 घण्टाको, 1 घण्टाको। हाम्रो मन जति सबै के गर्नुपर्छ? किन लुकाउन परेको छ भन्दा डर लाग्दो छ नि त बाहिर निकाल्ने भने। डर लाग्दो भएर भित्र भित्र के गर्नु परेछ? आफ्नो हालखबर त आफूलाई थाहा छ नि सबैलाई, के के सोचिन्छ, के के चिताइन्छ। त्यो चिताएकै मनलाई हेर्नुहोस् त, मन सज्जन जस्तो छ कि कस्तो छ? आफ्नै मनलाई विचार गर्नुहोस् त कस्तो देखिन्छ? के के सोचिन्छ, के के चिताइन्छ भने त्यो सबै के गर्नुपर्छ? लुकाउन पर्छ। अनि बाहिर निकाल्दाखेरि चाहिँ त्यस मध्येमा राम्रा राम्रा छानेर, छानेकाले पुगेन भने थप थप बाहिरबाट खोजेर थप थप बनाएर भन्न पर्यो कि परेन? भन्न पर्यो। अझ उपमा के दिनुभएको छ भने पृथकजनको मन, पृथकजनको मन फोहोरको पात्र जस्तो हो। अरे फोहोर हाल्ने पात्र हो। जस्तै फोहोर, तट्टी, पिसाब इत्यादि हालेको हन्डी छ, अनि अब त्यो ढकनी खोल्ने भने त गनाउँछ कि गनाउन्न? राम्रो गरी त्यसलाई ढकनी लगाएर त्यसलाई राम्रो वरिपरि एउटा बाँधेर त्यो हावा ननिस्किने गरी अनि राखेर त्यसलाई चाहिँ बाहिरबाट चाहिँ सिँगार दिने। अनेक प्रकारले बाहिरबाट चाहिँ त्यसलाई राम्रो घोटेर राम्रो रङ्ग्याएर रङ लगाएर त्यसैमाथि फुल आकारहरू बनाइदिएर सिँगार, राम्रो सिँगार दिनु भने परबाट हेर्दाखेरि कस्तो देखिन्छ? आहा कति राम्रो भन्ने हुन्छ कि हुन्न? हेरिराखौँ जस्तो गरेर यसो त्यो पात्रोलाई छेउछेउबाट कति राम्रो नि, ढकनी नखोलुन्जेल त के हो, राम्रो छ। ढकनी खोलिसक्दाखेरि त राम्रो जति सबै राम्रो भनेको त यस्तो पो रहेछ। पृथकजनको मनमा पनि ढकनी लगाएर, मौनमको ढकनी लगाएर राख्नुपर्छ। के को ढकनी? मौनम भनेको त्यो मन जस्तो छ त्यस्तै नभन्ने मौनमको ढकनी लाएर राख्नुपर्छ। अनि त्यो ढकनी लाएर राखेर त्यो ढकनीले मात्रै त्यतिले पुग्दैन, बाहिरबाट चाहिँ के गर्नु पर्यो? रङ्ग्याउन पर्यो कि परेन? बाहिरबाट त आफ्नो बनाइ अरूसँग गर्न पर्यो कि परेन? म त यस्तो, मैले त अरूलाई नराम्रो कसैलाई पनि भन्दिनँ, कसैलाई चिताउन्न, मैले सबैको भलोको लागि गरेको छु, मेरो लागि त होइन भन्यो। के भन्यो, मुखले ठिक्क पारो, बाहिरबाट सुन्दै जाँदाखेरि त ओहो यस्ता मान्छे पनि छन् संसारमा, यस्ता मान्छे पनि छन्, यस्ता मान्छे 10 जना जति हुने भने कति राम्रो हुन्थ्यो होला भन्ने पनि पार्न सक्छन् मुखले त। मुखले त यत्तिका मान्छे पाइँदैन भन्ने बनाउन सक्छन् कि सक्दैनन्? सक्नुहुन्छ होइन? बाहिरबाट हेर्दाखेरि त सधैँ नि त, कति बेर सधैँ भन्दा ढकनी नखोलुन्जेल मात्रै। साँच्चै असली ढकनी खोल्ने बित्तिकै भागा भा।
पृथकजनको मन र भगवानको मन मिल्छ? अनि आफ्नो मनलाई आफूले विचार गरौँ है, आफ्नो मन कति चाहिँ लुकाउन पर्छ भन्नेलाई विचार गरेर भगवानको कतिखेर पनि लुकाउन नपर्ने मन कस्तो चाहिँ छ होला विचार गर्नुहोस्। कहिले पनि लुकाउन नपर्ने मन हुनुभएको भगवानका गुणमा। विद्या चरण सम्पन्न, विद्या आचरणले परिपूर्ण हुनुको ती विद्या पञ्चदश आचरण, तीन विद्या 15 प्रकारका आचरण, पूर्व निवास अनुसति विद्या, दिव्य चक्षु विद्या, आश्रव क्षय, यिनी तीन विद्या र 15 प्रकारका आचरणले परिपूर्ण हुनुभएको भगवान। सुगतो, जुन मार्ग आफू हिँड्नुभएको छ त्यही मार्गमै डोराउनुहुन्छ। आफू स्वयं अष्टाङ्गिक मार्ग आचरण गरेर त्यही अष्टाङ्गिक मार्गमा डोराएर लाने हुनुभएको हुनाले भगवानलाई के भनिन्छ? सुगतो। आफू पनि सही सत्य मार्गमा हिँड्दै जानुभयो, अष्टाङ्गिक मार्गको मार्ग हिँड्नुभयो भने आफ्ना शिष्य अनुयायीहरूलाई पनि त्यही मार्गमा डोराउनु भएको छ। मैले गरे जस्तो, मैले भने जस्तो गर्नु, मैले गरे जस्तो चाहिँ नगर्नु, भगवानमा त्यो छ त? मैले भने जस्तो चाहिँ, मैले गरे जस्तो पनि भगवानमा। किन भन्दा भगवानको गराइमा गल्ती एउटा पनि छैन। आफूले स्वयं अष्टाङ्गिक मार्ग आचरण गरेर त्यही मार्गमै डोराउनु भएको छ। आफूले गरेको एकातिर, डोराउने मार्ग अर्कोतिर, भगवानमा त्यो छ? छैन। अरे जस्तो आचरण गर्नुहुन्छ त्यस्तै आचरणमा डोराउनु हुनुभएको छ। सही अष्टाङ्गिक मार्गको बाटोबाट डोराएर ल्याउनु भएको हुनाले उहाँलाई सुगतो भनिन्छ। के भनिन्छ? काय चित्त, काय वचन मनलाई सोझो हिसाबले आचरण गरेर सबैलाई काय वचन मनलाई सोझो मार्गबाट डोराउनु भएको हुनाले पनि उहाँलाई सुगतो भनिन्छ। लोकविदु, लोकमा अवकाश लोक, सत्वलोक, संस्कार लोक, तीन लोकमा विदु जान्न पर्ने बाँकी केही नराखिकन सम्पूर्ण जान्नुभएको हुनाले पनि उहाँलाई लोकविदु भनिन्छ भगवानलाई। अनुत्तरो पुरुष धम्म सारथी। अनुत्तरो पुरुष के हो? धम्म सारथी। पुरुष मनुष्यहरूको लागि अनुत्तर हो, अतुल्य हुनुभएको, अति उत्तम अनुसारले सारथी डोराएर ल्याउने हुनुभएको हुनाले उहाँलाई अनुत्तर पुरुष धम्म सारथी। जस्तै कि निखर मूर्खलाई ज्ञानी बनाउने कुन बाटोबाट, ज्ञानी व्यक्तिलाई निर्वाण पुर्याउने कुन बाटोबाट। संसारमा मान्छे पनि धेरै प्रकारका, चरित्र धेरै प्रकारका, विवेक ज्ञान धेरै प्रकारका, कोही थोरैमा धेरै बुझ्ने हुन्छन् भने कोही आदि उदि भन्दा बल्ल धेरै बुझ्ने हुन्छन्, कोही चाहिँ धेरै भन्दा बल्ल थोरै बुझ्ने हुन्छन्, कोही कति भन्दा पनि नबुझ्ने हुन्छन्। हुन्छन् कि हुन्नन्? थोरैमा धेरै बुझ्नेलाई उही अनुसारले निर्वाणको मार्गमा टेकाइदिनुहुन्छ। धेरै भन्दा बल्ल धेरै बुझ्नेलाई धेरै भनेरै मार्गमा टेकाइदिनुहुन्छ। कोही कति भनेर पनि बुझ्न नसक्नेलाई दानशीलको मार्गबाट डोराएर स्वर्गको मार्गमा चाहिँ टेकाइदिनुहुन्छ। जसको क्षमता जति छ त्यही अनुसारले घाँटी हेरेर घाँस दिन जान्ने हुनुभएको हुनाले उहाँलाई भनिन्छ अनुत्तरो पुरुष धम्म सारथी। कत्रो घाँटी छ भने त्यत्रै अनुसारको घाँस, कतिको निल्न सक्छ सक्दैन भने चबाएर दिन पर्ने हो कि चबाएर दिन पर्ने हो कि नचबाइकन दिन पर्ने हो कि, हेर विचार गरेर त्यसको घाँटीमा छिर्न सक्ने त्यसले पचाउन सक्ने मात्रै आहार दिन जान्नुभएको। अहिले हामीले त भगवान्ले देशना गरेका धर्महरू जम्मा गरेर एकैचोटि ठुलै घाँस दिने हो, कति पोखिन्छ कति भित्र पस्छ, पोखिन्छ कि पोखिन्न? अहिले दिए जति सबै लिन सक्नुहुन्छ, कति चाहिँ लिन सक्नुहुन्छ? धेरै चाहिँ भित्र जान्छ कि पोखिन्छ? भगवान्ले दिएको एउटो पनि पोखिन्न। त्यस कारणले अनुत्तरो पुरुष धम्म सारथी सत्था देव मनुष्यानम, देव मनुष्यहरूका शास्ता, सही लोकोत्तर मार्ग देखाउने गुरु भइबक्सनु भएको भगवान। अरे बुद्धो, बुझ्न पर्ने केही पनि बाँकी नराखिकन सम्पूर्णलाई बुझ्नु भएको हुनाले उहाँलाई बुद्धो भगवा, कर्म अनन्त, शक्ति अनन्त, ज्ञान अनन्त, करुणा अनन्त, अनन्त अनन्तले विमुक्ति अनन्त, अनन्त अनन्तले परिपूर्ण हुनुभएको हुनाले उहाँलाई भगवानका गुण यिनी छन्। तर ती भगवानका गुणहरू पनि धर्म नबुझिकन जान्न सकिन्छ त?
सकिँदैन। हो, यिनी गुणले परिपूर्ण भइएका बल्ल भगवान हुनुहुन्छ।